के को कोर्को के कोमा कोर्को कुराउनीको कोर्को पोसाइला। अहिलेको त झिल्केन मात्रै पोइ त राम्रो पोहोरको पसाइला। नेपालमा सर्वप्रथम मुना मदनको गीती नाटक गर्ने एल.पी. जोशी।
आकाका सान्नानी
अब म 84 वर्षको मान्छेले हार्मोनियम बजाएर के गीत गाएर मैले पैसा मागेँ हिँड्नु, त्यो त गभर्मेन्टले हेर्नुपर्ने कुरा हो। ताक्दा बिदाङ छिस छिस तुङ्ना चाचाङ छिस छिस हो होइले सिटा ज्याङपे खिपीमा खिपी बिना यो बाजा मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै। उसले चाहिँ सानोमा सानो कमलको हाँगा रेशम, बस यति फरक हो। म सानो मान्छेको गीत गाएर उहाँहरू ठुलो भए, म चाहिँ खै त। रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ
बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी आइया आकाका सान्नानी।
सर सर मदनी
र मदनी सर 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 मदनी सर, कोहीको घर नजाने को छ र सान्नानी आइया आकाका सान्नानी आकाका सान्नानी।
आइया रिटिङ
रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी आइया आकाका सान्नानी आइया आकाका सान्नानी। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी आइया आत्ता सान्नानी। दर्शकवृन्द, यतिखेर हामी प्रदेश नम्बर 1 पूर्वाञ्चलमा छौँ। पूर्वाञ्चलको झापा, झापाको दमक, दमकको पनि 1 नम्बर हामी यहाँ फाल्गुनानन्द चोकमा छौँ। नेपालकै सुप्रसिद्ध कलाकार, त्यस्ता प्रतिष्ठित कलाकार एल.पी. जोशीको टक्क चोकमा घर छ। त्यो घर एउटा शालीनताको शानदार मन्दिर हो। यहाँ सादा जीवन, उच्च विचार अनि सांस्कृतिक धरोहरको यो मन्दिरमा आज कोभिड-19 विश्वव्यापी रूपमा घर कैदीका रूपमा थन्क्याइरहेको बेलामा यतिखेर काठमाडौँबाट इन्द्रेणी नेपालकै चलचित्रका प्रिय नायक दिलीप रायमाझी, इन्द्रेणी कार्यक्रममा सञ्चालक कृष्ण कँडेल, त्यसै गरी क्यामराम्यान एडिटर दीपक घिमिरे, जीवन टन्डन, पूर्ण कँडेल। आज हामी यो पूर्वाञ्चलको यात्रामा छौँ। हाम्रो यात्रा बेलडाङ्गी, पथरी क्याम्प, शनिश्चरे लगायतका भोटने शरणार्थी क्याम्पमा थियो। त्यहाँबाट यो यात्रा आज हामी ठ्याक्कै एल.पी. जोशीको तर्फ तिर्स्यौँ। हामी यतिखेर एल.पी. जोशीलाई भेट्दा निकै खुसी छौँ। हामी अत्यन्तै हर्ष विभोर भएका छौँ। अर्कोतर्फ नेपालका त्यस्ता कालजयी सर्जक रत्न शमशेर थापाको निधन भएको खबरले हामी स्तब्ध छौँ। एल.पी. जोशी बुवाको हालखबर के छ, उहाँको अहिलेको बसाइ कस्तो छ, उहाँ के गरिराख्नु भएको छ, यो बुढ्यौली पुस्ताका लगभग कुराकानीहरू तपाईँसँग दिनेछौँ भने हामी स्वर्गीय रत्न शमशेर थापाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँका शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै उहाँको स्वर्गमा बास होस् भन्दै उहाँका कृति, उहाँका सिर्जना, उहाँले नेपाली समाजमा दिनुभएको यो साहित्यिक क्षेत्रको यो सादा जीवनको एउटा आयाम जुग जुग यो राष्ट्र धरती नेपाल आमा रहन्जेल रहिराख्नेछन्। 2068 सालमा आफ्नो जीवन सङ्गिनी बिन्दा जोशीलाई गुमाएर लगभग एक्लो जीवन अनि छोरा बुहारीसँगको यो साथ मिलन र पूजनजी, त्यसै गरी दुईटी बुहारी विमला र राधिका अनि रुसी झरना र रिस्तु नातिनीहरू, एनन नाति आउनु सबै एकैछिन एल.पी. जोशीसँग तपाईँ हामी कुराकानी गरौँ। धेरै धेरै सिर्जना जस्तै रिटिङ रिटिङ नबजाऊ बिनायो, मादल बज्यो, उल्लो खुल्लो पल्लो खल्लो, छिपीमा छिपी, यस्ता अनगिन्ती गीत जसका गीत अरू साङ्गीतिक टोलीले कपी गरेर गाएर नै उहाँहरूको विश्वव्यापी यात्रा तय भएको छ, मलाई त्यो थाहा छ। यी कुरा यस्ता कालजयी सर्जकसँग म ढोक गर्दै यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु।
मलाई चाहिँ कस्तो लाग्छ भने जुन यो कोरोना कोरोना सम्बन्धी हामीले कल्पनै गर्नु हुँदैन। जब कोरोना छ भन्ने बित्तिकै हाम्रो मनभित्र कहाँ कहाँ डर जस्तो पनि, एउटा दुःखको जस्तो पनि पैदा हुन्छ। त्यसकारण मैले अहिलेसम्म पनि मेरो फेसबुकमा मैले कति कुराहरू हालेको छु, तर मैले कोरोनाको विषय लिएर कहिले पनि हालिनँ, हालेको छैन मैले।
कोरोना हाल्दै हाल्नु भएन।
त्यो हिसाबले बाँच्नुपर्छ हामीहरू, किनभने त्यो त छ नि, आफ्नै ठाउँमा उसले गर्छ भने गरोस् न, त्योसँग मतलब भएन। तर त्यसलाई त्योसँग सुरक्षित हुने कुरा त हामी आफै छँदैछौँ नि, आफ्नै घरको क्वारेन्टाइनमा बसेर बसिदिने हो। त्यसो हो भने हामी सहज रूपले हामी बाँच्न पनि सक्छौँ। र कोरोनालाई सम्झिने किन, नसम्झौँ भन्छु मेरो।
आज हामी टुप्लुक्क आइपुग्यौँ बुवा। एकातिर खुसीको क्षण छ, अर्कोतिर तपाईँको पनि नजिकमा रहनुभएको नेपालका त्यस्ता कालजयी सर्जक रत्न शमशेर थापाको निधन भएको छ।
मलाई चाहिँ एकदमै साह्रै नराम्रो मैले अनुभव गरेँ, किनभने यसरी जाइँदो रहेछ भन्ने कुरो थाहा भएको भए मान्छेले पहिले नै गति छाड्थ्यो होला। तर मलाई चाहिँ के लाग्छ भन्नु होला भने, उहाँ त जानुभयो, जाने त बाटो सबैको त्यही हो, बाटो त एउटै छ, तर यति मात्रै हो, कहिले हो भन्ने कुरा थाहा नभएर मात्रै हामीहरू बाँच्छौँ। त्यस्तै हो, कोरोना पनि कहिले हो कहिले हामीले किन हामी बाँच्नु पऱ्यो नि। तर केही देशलाई केही दिनुपर्छ, चुप्लाएर बस्नु चाहिँ हुँदैन।
हजुरको बुझाइमा रत्न शमशेर थापा,
उहाँ अत्यन्तै मेरो मिल्ने मित्र हो, तर हामीहरूको त्यसरी कुराकानी हुँदैन थियो। मैले उहाँलाई मेरो चाहनको नाउँमा वृन्दा जोशी स्मृति कोषको आयोजनामा मैले एउटा पुरस्कार यहाँ पुरस्कृत गर्ने गरेको छु। त्यसमा उहाँलाई मैले यो छनौट समितिको संयोजक उहाँलाई बनाएको थिएँ। मैले उहाँलाई पनि भने, त्यो भन्दाखेरि अत्यन्तै खुसी हुनुभएको थियो। जोशी तिमीले पनि सम्झ्यौ मलाई भने, नसम्झिने कुरै छैन, रत्नलाई रत्न हो अनि कसरी नसम्झिने भने यही कुरा मैले उहाँलाई भनेको थिएँ। त्यसपछि यहाँ वाङ्मय प्रतिष्ठान एउटा संस्था खोल्यौँ, त्यो प्रतिष्ठानको पनि उहाँलाई संरक्षक बनाएर राखेको थियो। त्यो कुरा पनि उहाँलाई मैले सुनाएँ, पहिले पहिले सुनाएर मात्रै उहाँलाई अनि राख्थ्यौँ हामीहरू। अनि उहाँले एकदमै खुसी व्यक्त गर्नुभयो, तर एकदम निरन्तरता भन्ने कुरो चाहिँ दिनु है लक्ष्मी भनेर मलाई भन्नुहुन्थ्यो। र मलाई एकदमै त्यो अब कसले हेर्छ होला भन्ने जस्तो, त्यो संस्थै पो डुब्छ कि भन्ने जस्तो, कहाँ कहाँ दुख्यो दुख्यो, अहिले पनि दुखिरहेको छ।
तपाईँ 1993 सालमा लक्ष्मी पूजाकै दिन जन्मिनुभयो, नाम पनि लक्ष्मी नै रह्यो। आजकल त मैले गीत गाउने अथवा यहाँ रहँदाखेरि यो त लकडाउनको बेला भयो, अघिपछि यहाँ कसरी दिनहरू बिताइराख्नु?
अनि मेरो यस्तै नै हो, कहिले कहाँबाट सम्मान हुन्छ, कहिले कहाँबाट आइदिने हुन्छ। म यो फागुन 11 गतेसम्म मेरो सम्मानै कार्यक्रम थियो र यहाँ चारलीमा धाइजनमा मलाई त्यहाँ सम्मान थियो, एउटा लिम्बू जातिहरूको, थेबे जातिहरूको उहाँहरूले सम्मान गरेको थियो। निकै राम्रो कार्यक्रम उहाँहरूले सम्मान गरेर मलाई त्यहाँ निकै हौसला बढाउनु भयो। अब 84 वर्ष पुगेको मान्छे फेरि पनि पो केही गरौँ भन्ने एउटा त्यो एउटा पैदा हुँदो रहेछ, एउटा उजागर पैदा हुँदो रहेछ भनौँ न त्यो सम्मानले। तर कता कता कहिले त्यो सम्मानले पनि मलाई दुख्छ।
तपाईँले जिन्दगीमा गीत गाउनुभयो, अब त्यस्ता स्टेजहरू अबको उमेरले नदेला, अर्कोले नदेला होइन, तपाईँका गीत त अरूले लगेर परिमार्जन गरेर अथवा उस्ताका उस्तै गाएर ती जवानी ती गीतका सदा सदा आइराख्लान्, ती गीत त सदा सदा जवानी आउँछन्, तर भौतिक शरीरको जवानी नआउन सक्छ। तपाईँले आफूले गाएको गीत मध्येमा सबैभन्दा मन परेको कुन हो?
आफ्नो सृजना जुनसुकै पनि राम्रो हुन्छ। एउटा इन्टरभ्यूमा मलाई सोध्यो, तपाईँलाई आफ्नो श्रीमती राम्रो लाग्छ कि आफ्नो प्रेमिका राम्रो लाग्छ कि आफ्नो छोराछोरी राम्रो लाग्छ कि आफ्नो नाति नातिना राम्रो लाग्छ?
सबै राम्रो।
सबै राम्रो लाग्छ, तर एउटा भन्नु पर्यो भने एकजना मात्रै तपाईँले भने त्योभन्दा बेसी भन्न पाइँदैन।
ल
अब परेपछि म पनि एकछिन यसो गरिएँ, अनि मैले भने मलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने कुरो एउटै छ, त्यो भनौँ भने मैले भन्नुहोस् न, यही चाहिँ सोधेको, मलाई सबैभन्दा राम्रो लाग्ने मेरो बैंस राम्रो लाग्छ।
आफ्नो बैंस।
त्योभन्दा राम्रो अरू केही पनि हुँदैन। हेर्नु, त्यतिखेर माटो खानुहोस् पच्छ। त्यो भनेपछि जुन उहाँले त्यसलाई साह्रै नै घत लिनुभयो, ठिक भन्नुभयो तपाईँले, बैंस राम्रो लाग्छ। जे कुरा पनि खाँदा पनि त्यतिखेर जे गर्दाखेरि पनि त्यो बैंस राम्रो लाग्छ। तर त्यो बैंस कतिसम्म रहन्छ भन्ने कुरा चाहिँ।
आफ्नो शरीरले के माग्छ त्यो माग्दै जाँदाखेरिको कुरा थाहा हुन्छ।
हजुर, 84सम्म हजुर त अहिले पुग्नुभयो, तर
यो मन हो अहिलेसम्म बैंस हुन्छ।
ए अहिलेसम्म छ
ए हजुर आज एउटा 84सम्म पुग्नु भएको छ, तर पनि एउटा तन्दुरुस्ती हेर्दाखेरि यस्ता आफ्नो एकदम यङ फिल गर्नुहुन्छ।
चिरिचट्ट। ए यहाँ यस्तो
यो हजुरको यो खानपान दैनिक अलिकति बताइदिनु न।
म सिम्पल खाना खान हेर्छु। फेरि आज मिठो छ भनेर म धेरै पनि खान्न होइन। कोही चाहिँ आज लो हो होइन मासु बनाएको छ बेर सेर खाउँ भन्ने कुरामा म त्यसमा मेरो लोभ छैन, एकदमै थोरै खान्छु। बिहान म उठ्ने बित्तिकै मलाई भर्सक चाहिँ ग्रिन टी नभए पनि कागती हालेको चिया खान्छु है। त्यसपछि अनि एक ग्लास दुध खान्छु। अनि त्यसपछि 2 घन्टा 2.5 घन्टापछि अनि खाना खाने हो। खानामा सिम्पल सब्जी, दाल भात तरकारी। अनि आफूलाई मलाई एक दुईवटा चिज मन नपर्ने कुरा चाहिँ म त्यो हुँदाखेरि चाहिँ म अलिकति अप्ठ्यारो लाग्छ। मलाई मन नपर्ने कुरो सब्जीहरूमा फर्सीको मुन्टा।
मन पर्दैन।
आमा
दिलीपजीको पनि मनपर्ने कुरा एउटा छ। उहाँलाई मनपर्ने कुरो के छ भन्नुहुन्छ भने जुन रुख कटहर हुँदैन, करिब रुख कटहरको सानो खालको कटहर फ्राई गर्नु।
ए मलाई नि त्यही हो फेरि। अनि च्याउ
च्याउ म फेरि मलाई च्याउ पाक्दैन, च्याउ मलाई पाक्दैन, जति पकाउनुहोस् न च्याउ पाक्दैन नि, खालि चबाएर निल्नुपर्छ, हो कि होइन भन्नुहोस् त?
हो। अनि स्याउ नि स्याउ
हो त्यो हुन्छ क्या। अब स्याउ त अब दाँतैले भ्याउ,
ल
दाँतैले भ्याउ अनि मात्रै खाऊ। दाँत छैन होइन, दाँत नभएपछि त्यही त म भन्छु कहिलेकाहीँ, फुल दिउँ भने फुलको पातै छैन, हाँसिदिउँ भने अगाडिको दाँतै छैन।
होइन तपाईँ अहिले त यति राम्रो हुनुहुन्छ, ऊ बेलामा त आमामामा काठमाडौँमा जाँदाखेरि गीत गाउने मान्छे भने कति गर्थे होइन?
त्यहाँका अब ज्यापुहरू मेरो गीत गाउँथ्यो क्या। अन्त मलाई त चिनेर होइन उनीहरूले त्यो गीत त्यो त्यति पपुलारिटी गेन गरिसकेको थियो यही रिटिङकै।
कुन चाहिँ नि, कुन चाहिँ? हजुर हजुर।
अनि उसले अय्या आठाटा आक्काका भन्थ्यो, दुधटाटा भातटाटा अनि खा भनेर त्यो त्यसरी गाउँथ्यो क्या उनीहरूले नि,
ए ए अय्या डुट्टा
भातटाटा भनेर गाउँथ्यो। अनि त्यतिखेर म ती पछि पछि घुमिरहेको थिएँ, उनीहरूले त्यो भार बोकेर हिँड्दै गरेर उनीहरू गाउँदै हिँड्थ्यो। ए गाँठे है मेरो गीत चाहिँ यति पपुलर भएछ भने।
होइन, किनभने त्यो बेलामा अब अहिले सोसियल मिडिया छैन होइन, अब भनौँ न मिडिया थिएन नि त, सायद
मिडियै थिएन नि, एकदमै कम थियो, खालि रेडियो।
रेडियो नेपाल
अब त्यो बेलामा मिडिया भइदिए भए त अब होइन तपाईँलाई काठमाडौँ हिँड्नै गाह्रो पर्थ्यो होइन।
हजुर त्यो त फरक थियो।
अब त्यो बेलामा
यति राम्रो सिर्जना हुन पनि पाउँथेनन् होला सायद।
सिर्जना अब यसो भयो, उहाँ गएर गाउनुपर्ने हामीले काठमाडौँ गएर यति दुःख गरेर हामीले गएको। अब यहाँबाट जोगबनी गयो, कटिहार गयो, समस्तीपुर, दरभङ्गा, मुजफ्फरपुर भएर रक्सोल पुगेर अनि मात्रै काठमाडौँ हामी जानुपर्थ्यो।
ए काठमाडौँ जानलाई यता कटिहार भएर विराटनगरबाट कटिहार भएर उता
कति दिन लाग्थ्यो यहाँबाट?
जानुपर्ने।
कति दिनमा पुग्नुहुन्थ्यो?
बेलुकीतिर चढ्यो, भोलिपल्ट बिहान रक्सोल पुग्थ्यौँ।
रक्सोल
रक्सोलमा पनि फेरि तुरन्तै टिकट पाउँदैन थियो, अनि ट्रकमा लोड भएर जानुपर्छ।
सबभन्दा पहिला रेडियो नेपालमा जाँदा कति सालमा जानुभयो हजुर यहाँबाट?
13 सालमा राजा महेन्द्रको कोरोनेसनमा म धनकुटाबाट कार्यक्रम देखाउनको लागि म सेलेक्सन भएँ कोशी अञ्चलबाट।
हजुर, को को हुनुभएको थियो?
8जना कलाकारलाई मात्रै हो, पछि त त्यो काटेर फेरि 6जनालाई मात्रै भएँ। र त्यसरी म धेरै ठाउँबाट सेलेक्सन भएर म नारायणी अञ्चलबाट पनि सेलेक्सन भएर म काठमाडौँ पुगेको छु। एउटा गीत गाए बापत 6 रुपियाँ दिन्थ्यो।
13 सालमा 6 जना को को जानुभएको थियो यहाँबाट?
त्यो 6जनामा कृति राई भन्ने थियो, चन्द्र राई भन्ने थियो, अनि देवी राई भन्ने थियो, अनि कान्छा राई, अनि उपेन्द्र दुखी, अनि म थिएँ।
हजुर, उपेन्द्र दुखी हुनुहुन्थ्यो। अहिले उपेन्द्र दुखी कहाँ हुनुहुन्छ?
अहिले त उहाँले टिकट काटेर माथि नै गइसक्नुभयो।
माथि 13 सालमा गएको गीत कुद भनिदिनुहोस् त।
नेपाली माया नेपालै कस्तो छ, सरमा सर अक्षरै लेख्ने नेपाली माया नेपाली कागजैमा, नेपाली कागजैमा। यो गाएको थिएँ मैले रेडियोमा। त्यसपछि काठमाडौँ अबबाट हामीहरू यता फर्क्यौँ। 19 सालमा चाहिँ यो लोकगीत कम्पिटिसनमा राजा महेन्द्रले नै भनेपछि म कम्पिटिसनमा भाग लिन उहाँ काठमाडौँ पुगेँ। त्यतिखेर दामोदर शमशेरज्यूको घरमा कम्पिटिसन भएको थियो सेतो दरबारमा है। रेडियो नेपाल थिएन, सानो घर थियो, थिएन हलहरू केही
हलहरू रेडियो नेपालमा हलहरू केही पनि थिएन,
रेडियो नेपालको उतापट्टिको कोठा माथिल्लोपट्टि यसो सानो।
थिएन, सानो थियो, सानो थियो। अब त्यो
त्यो नै कम्पिटिसन गर्ने प्रोग्राम गर्ने ठाउँ नै त्यही।
ठाउँै थिएन। सेतो दरबारमा त्यो प्रोग्राम भयो। दामोदर शमशेरज्यूलाई म राम्रो उहाँहरूलाई चिन्थेँ, किनभने उहाँको बुवा धनकुटामा बडाकिम हुनुहुन्थ्यो, माधव शमशेर है।
हजुर हजुर हजुर।
त्यो हिसाबले उहाँलाई राम्रो चिनेको आधारले पनि मैले त्यहाँ निकै उहाँहरूको माया पाएँ। त्यहाँ लोकगीत कम्पिटिसन भयो। लोकगीत कम्पिटिसनमा राजा महेन्द्र खित्कै छोडेर हाँसेको छ। बालकृष्णसम्म जजमेन्ट हुनुहुन्थ्यो। उहाँ जजमेन्ट भएको मैले गीत गाउनु पाउनु म एकदमै भाग्यमानी हुँ जस्तो मलाई त्यो फिलिङ्स भइरहेको छ क्या अहिले पनि।
हजुर हजुर।
अनि त्यसपछि धर्मराज थापा हुनुहुन्थ्यो। धर्मराज थापा त म 11 सालदेखि नै चिन्थेँ। अनि त्यसपछि लक्ष्मण लोहने, उहाँहरू तिनजना मैले गीत गाउनु पर्यो। त्यो गीत चाहिँ दमाई जातिहरूको गीत थियो। दमाई जातिको गीत गाउँदा चाहिँ हाम्रो बालकृष्णसम्मको चिसो चुलो, चिसो चुलो हेर्नु भएको छ छैन? चिसो चुलोमा एउटा दमाई केटो नायक हुन्छ, एउटा बाहुनी केटी नायिका हुन्छ। बाहुनी केटीको बिहामा दमाई केटोले सहनाई बजाएर अन्माउनुपर्छ। त्यो एकदमै दुखान्त सिन त्यो थियो। मैले त्यो गीतको लयमा मैले गीत गाएको थिएँ। त्यो गीतमा चाहिँ राजा महेन्द्र चाहिँ खुब हाँसी बसेको थियो। र त्यो गीत चाहिँ के को माला के को माला सुपारीको माला लै, यति राम्रो झिल्केमा जोवन तैमोरीलाई दिउला नि लै लै, है लर बर है लर बर। के को कोर्को के कोमा कोर्को कुराउनीको कोर्को पोसाइला, के को कोर्को के कोमा कोर्को कुराउनीको कोर्को पोसाइला। अहिलेको त झिल्केन मात्रै पोइ त राम्रो पोर्को पसाइला। माथि माथि कैलाशैमा भैँसी नागी नागी पोसाइला, माथि माथि कैलाशैमा भैँसी नागी नागी पोसाइला। एउटा जिउलाई के कोमा धन्दा खान्छु मागी मागी पोसाइला। हैला र बार हैला र बार हैला र बार है। यो गीत गाएपछि अनि मलाई बालकृष्ण शर्माजीले भन्नुभयो है, मेरो पुस्तकको नायक मैले आज पाएँ, तिम्रो जात के हो भन्नु।
19 सालमा। हजुर।
जात त म जोशी हुँ सर। जोशी दमै होइन भनेर उहाँले भन्नुभयो। सानो सानो स्वरले भन्नुहुन्थ्यो। साँच्चै नै मेरो पुस्तकको नायक आज मैले फेला पारेँ, साह्रै मलाई खुसी लाग्यो भन्नुभयो। अनि मलाई चाहिँ भित्र मनले चाहिँ म यहाँ हुन्छु कि हुन्नु, फर्स्ट हुन्छु कि हुन्नु, त्यो पिर परिरहेको थियो। अनि जब समले त्यसो भनेपछि मेरो गीतले भ्यायो होला भने राजा महेन्द्र पनि खित्का छोडेर हाँसेको छु यही लाइनमा। तिनजनाको अब जजमेन्टले मलाई पहिलो बनायो। पहिलो बनाएर स्वर्ण पदक मैले राजा महेन्द्रबाट प्राप्त गर्ने सफल भएँ 19 सालमा।
2019 सालमा। अनि तपाईँ त्यसपछि फर्किनुभयो।
त्यसपछि अब बस्ने कुरै भएन।
19 सालमा जब तपाईँ प्रथम हुनुभयो त्यसपछि कति दिन जति काठमाडौँ बस्नुभयो?
काठमाडौँ त म कहिले पनि धेरै नबस्ने हजुर, एकदम धेरै बस्यो भने 9-10 दिन पर्छ।
3-4 दिन बस्नु। आएर अनि यहाँ धनकुटामा के गर्नुहुन्थ्यो?
फेरि हामीहरूको यस्तै प्रोग्रामहरूमा म हिँड्थेँ। 22 सालमा आएर धरानमा एउटा संस्था खोलेँ लोकनृत्य सङ्घ भनेर।
हजुर।
अनि लोकनृत्य सङ्घमै नवीन किशोर राईहरू मेरो चेलाहरू हुन्।
ए नवीन किशोर राईहरू हजुरहरूको चेला को को हुनुहुन्थ्यो त्यस बेलामा?
हजुर, मेरो चेला नवीन किशोर राई, अर्को महेश थियो, अनि त्यसपछि अर्को शिवशङ्कर थापा, अनि अरू थुप्रै थिए त्यहाँ। त्यसपछि त्यहाँबाट म फेरि अनि चितवन गएँ।
कतिको गाह्रो थियो त्यतिखेर?
अनि नेपालमा सर्वप्रथम मुना मदनको गीती नाटक गर्ने एल.पी. जोशी। मैले भन्दा अगाडि गीती नाटक नेपालमा भएको थिएन, तर त्यो नाटक कसले पनि सुन्दैन थियो, कसले हेर्दैन। 25 सालमा मैले मुना मदनको गीती नाटक सर्वप्रथम मैले यहाँ गरेँ। हाम्रो भूतपूर्व अब शिक्षा मन्त्री हुनुहुन्थ्यो नरेन्द्र कुमार प्रधान भन्ने, उहाँले त्यो नाटक हेर्दा धुरु धुरु रुनुभएको मलाई मेरो अहिले पनि मेरो आँखामा छ। 28 सालमा राष्ट्रिय नाचघरले मुना मदनको गीती नाटक गरेको छ। 32 सालले एकाडेमीले गरेको छ। अनि हेर्नुहोस्, तर 25 सालमा मैले गीती नाटक यहाँ गरिसकेको छु। त्यसै खालको अर्को तपाईँको किराँतीहरूको सिकारी नृत्य सर्वप्रथम 18 सालमा मैले काठमाडौँमा आफैले गरेको छु। केटीको रोल मेरो अनि केटाको रोल उसले गरेको थियो र किराँतीहरूको सिकारी नृत्य प्रस्तुत गर्ने मै हुँ।
हिजोको दिनमा विकास क्षेत्र अनि जिल्ला स्तरीय डान्स कम्पिटिसनहरू हुन्थे, जिल्ला जिल्लाको लोक नृत्य प्रतियोगिता हुन्थ्यो।
हो, जिल्ला जिल्लामा।
यतातिर चाहिँ किन ध्यान गएन त हाम्रो गभर्मेन्टको?
अब जस्तो एक नम्बर प्रदेशको एक नम्बरको मुख्यमन्त्रीलाई दिएको छ सकिएको, अब गरोस् या नगरोस् उहाँहरू आफै जान्नु, त्यो भयो। अब हामीहरूको जुन प्रतिभाहरू हो ती प्रतिभा त कहाँ गयो?
हिजोका दिनमा कस्ता खालका कम्पिटिसन हुन्थे, के हुन्थे, अलिकति टेलिभिजनमा भनिदिनुहोस्। एटलिस्ट तपाईँले भनिदिनु भयो भने दर्शकले पनि थाहा पाउनुहुन्छ र कुर्सीमा भएका मान्छेले पनि थाहा पाउनुहुन्छ।
कम्पिटिसन त हुनुपर्छ एकदमै। प्रत्येक जिल्ला जिल्लाबाट चाहे दुईजना होस् चाहे एकजना होस्, उनीहरूलाई गभर्मेन्टले पुरा सुविधा दिएर केन्द्रित गरोस्। केन्द्रित गरिसकेपछि त्यहाँ होस् एउटा कम्पिटिसन। अनि पो एउटा कम्पिटिसन गर्नेलाई पनि एउटा उत्साह उमङ्ग आउँछ, नभए कसरी आउने? उत्साह नै आउँदैन। अब यहीँ ए विराटमा प्रोग्राम छ अरे, उता जाऊँ न भन्यो, त्यहाँ गयो अरे के नै। न तिनीहरूलाई एउटा पारिश्रमिकको एउटा व्यवस्था छ। पारिश्रमिक त अहिले पनि छँदै छैन कति ठाउँमा। अब त मलाई त कस्तो लाग्छ भन्नु होला भने म साधारण हिसाबले पनि मेरो पारिश्रमिक देऊ, मैले पनि बाँच्नुपर्छ। अब म 84 वर्षको मान्छेले हार्मोनियम बजाएर के गीत गाएर मैले पैसा मागिहिँड्नु, त्यो त गभर्मेन्टले हेर्नुपर्ने कुरा हो। गभर्मेन्टले त्यो कलाकारलाई सुरक्षित गरेर राखेर उसलाई के गरेर हुन्छ, अर्थात् भत्ता दिएर हुन्छ कि, अर्थात् उसलाई कुन ठाउँमा लगेर राखेर उसको जुन कलालाई सुरक्षित गर्न सकिन्छ कि, त्यो त गभर्मेन्टले सोच्ने कुरा हो। अब
दिलीपजीले भन्नुभएको छ त्यतिखेरका कस्ता कस्ता हुन्थ्यो कम्पिटिसन, अलिकति यसका बारेमा प्रकाश पारिदिनु।
अनि कम्पिटिसन त मैले भने विभिन्न जनजातिहरूको अब गीतहरूबाट कम्पिटिसन हुन्थ्यो। नेपालमा सर्वप्रथम दमाई जातिहरूको गीत गाउने मान्छे पनि मै हुँ। लोक संस्कृति लोकलाई सुनाउने, लोकलाई देखाउने कुरो जबसम्म हुँदैन तबसम्म हाम्रो लोक संस्कृति नै हराइहाल्छ, नभए त्यो देखाएन भने त। र त्यस ठाउँको कस्तो किसिमको लोकगीत छ त? मैले भन्न तपाईँको एउटा गीत मैले गाएँ, मलाई अहिले पनि दुःख लाग्छ, ती कुराहरू मेरो बुद्धिमा आएन, मैले जानिनँ। एउटा शेर्पा जातिहरूको गीत मैले गाएँ, यति चल्यो काठमाडौँमा, तर त्यो गीतले के भनेको कसैलाई थाहा भएन। गीत चाहिँ शेर्पा गीत पऱ्यो, त्यो गीतको लाइन के हो भन्ने कुरा थाहा भएन।
हजुर।
जस्तो म भन्छु, सोयाला गाउला सिनादी सोयाला किपु सिनायाला दि, तल चम्बारोरो चम्बा तुम्बारोरो तल लिङ्सरोरो चम्बा तुम्बारोरो तल लिङ्सरोरो सोयाला गाउला सिनादी सोयाला किपु सिनायाला दि, तल चम्बा रो रो चम्बा तुम्बा रो रो तल लिङ्स रो रो। यो गीत गाएँ, गाएर सबै रेडियोमा पनि गाएँ, रेडियोले पनि बजायो एक दिन। अब रेडियो बजाइसकेपछि त यो गीतले के भन्नु खोजेको भने प्रतिक्रिया अब आउन थाल्यो। अब रेडियोलाई पनि लाभ आएन, मलाई पनि लाभ हो। कहाँको गीत हो यो, त्यो कुरा त बुझ्यो नि। वोलुङ भन्ने ठाउँको, खाँदबारीदेखि 7 दिन मास्टर हिँड्नुपर्छ ठ्याक्कै चाइनाको बोर्डरमा, त्यहाँको गीत हो यो। हेर्नुहोस्, मैले कलेक्सन गरेको थियो। रातभर मैले यो धरानदेखि सँगै हिँडेर अरुणको घरतिरै घरतिर चेनपुरको मुनि त्यहाँ गएर अक्करमा गएर बास बसेर मैले यो गीत कलेक्सन गरेको। मसँग केही पनि छैन त्यतिखेर। उनीहरूले कहिले गीत गाउँछ र अनि सुनेर अनि सिकौँ भनेर त्यसो गर्दै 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 उहाँ पुगेर मैले लोकगीत म कम्प्लिट, अब म कन्फिडेन्स भएँ, मैले यो गीत गाउँछु सक्छु भने भएर अनि म त्यहाँबाट फर्केर रेडियोमा गएँ। रेडियोमा गएपछि अब मिनिङ भएन, अनि त्यो प्रतिक्रिया हुन थाल्यो, मिनिङ बताउन नसकेपछि त त्यो ब्यान्ड भयो। अनि मलाई सोधी पठायो, मलाई सोद्धाखेरि मलाई पनि थाहा भएन, शेर्पा गीत गायो।
पहिला शेर्पा गीत भनेर गाउनुभयो, त्यसमा यसले भन्न खोजेको के त भन्दा थाहा छैन।
त्यसपछि त्यहाँको मान्छेहरूलाई पनि सोद्धाखेरि सही उत्तर दिन सकेन क्या। यस्ता गीतहरू यस्तो लोप भएर गयो। सतार जातिहरूको पनि मैले लिएर गएँ, सतार जातिहरूको पनि मैले अब त्यसरी नै गाएँ। दडुव दडुव गुरु र गुसा पाजडो पाजडो पेडो गुसा, दडुव दडुव गुरु र गुसा पाजडो पाजडो पेडो गुसा, हो हैले सिटा ज्याङपे, हो हैले सिटा ज्याङपे, ताक्दा बिदाङ छिस छिस तुङ्न चाचाङ छिस छिस, ताक्दा बिदाङ छिस छिस तुङ्न चाचाङ छिस छिस, हो हैले सिटा ज्याङपे, हो हैले सिटा ज्याङपे। अब यो थियो सन्ताल जातिहरूको गीत। हेर्नुहोस्, अब यो गीत मैले 31 सालमा हो, म पनि सतार भएर डान्स गर्थेँ।
ए तपाईँ डान्सर पनि हो,
डान्सर पनि हुनुहुन्छ हजुर?
म राम्रो, म सबै डान्स राम्रो गर्थेँ।
मारुनी पनि हो, पुर्सुङ्गे पनि हो।
दिलीपजी त जस्तो त होइन है। अब डान्समा त अब दिलीपलाई अगाडि आउने अरू कोही छैन नायकहरू, जसले जेसुकै भन्नुहोस्, मेरो आँखाले देखेको। म डान्स गर्थेँ। नेपालको दोस्रो फिल्म छैन हिजो आज भोलि।
हजुर।
हिजो आज भोलिमा मैले डान्सको डिरेक्सन मैले गरेको,
ल यो नयाँ कुरा थाहा भयो।
डान्स पनि मैले आफैले गरेको छु। त्यसपछि म पनि हिरो हुनेवाला थिएँ। त्यस जमानामा नेपालको पहिलो डाइरेक्सन गर्ने डाइरेक्टर हुनुहुन्थ्यो हिरा सिंह खत्री। हिरा सिंह खत्रीले ल तँलाई अर्को फिल्ममा नायक, आहा नाक त कत्रो भयो, लु म हिरो हुने भएँ, म यति प्रभावित भएँ, लु अब म हिरो हुन्छु भन्ने भयो। त्यो जुन हामीहरूको त्यो हिजो आज भोलिको त्यो फिल्म खिचेको बम्बई गयो है, अनि हिरा सिंह त बम्बईबाट यता आउनु सक्नु भएन, उतै बित्नुभयो।
ए
ओहो,
सुगर प्रेसर दुनियाँभरको रोग रहेछ है। उहाँ बितेपछि अनि मैले फिल्मी जगत छोडेँ। अनि मलाई वास्ता भएन। मैले अब जुन कुरा मैले पाएको थिएँ त्यो मैले नपाएपछि, हिरो नपाएपछि मलाई चाहिँ खेल्नुको अर्थ भएन।
हिरो नपाएपछि
र अहिले एउटा के आइरहेछ भने सम्मान कार्यक्रम भन्यो, सम्मान दियो, ताल पऱ्यो भने यसो 2-4 हजार पनि राखिदियो, छोडिदियो, लथालिङ्गै छोडिदियो। अब त्यसले के गर्ने, अब त्यसलाई प्रोत्साहनै भएन, के गर्ने? अर्थात् त्यसलाई काम दिनु पर्थ्यो। जस्तो हामी 22 सालमा सोभियत रुस 4 महिना भ्रमण गरेर आयौँ, त्यहाँ कति चिज हेरेर आयौँ, कति देख्यौँ। त्यतिखेर हामीले इमिडिएटली या नाचघरमा या कुनै ठाउँमा ल है तिमीलाई यहाँ काम दिएको भए हामी त्यसै विधामा तल्लीन भएर बसेको थियौँ नि त। अब कति कुरा सिकाउँथ्यौँ होला, सिक्थ्यौँ होला, त्यो कुरा हुन सकेन क्या अहिले आएर।
हजुरले गाएका गीत एकदमै चले, सानोमा सानो कमलको हाँगा।
सानोमा सानो कमलको हाँगा मेरो होइन त्यो, खिपीमा खिपी बिनायो बाजा भन्दैछ। उसले चाहिँ लेख्यो सानोमा सानो कमलको हाँगा। अब उसले के भन्नु, अमृत गुरुङले नेपथ्यको महान गायक, उहाँ अर्काको सिर्जनामा गीत गाएर हिँड्नुहुन्छ, उहाँ महान गायक हुनुहुन्छ। अब मेरो गीतमा के छ भन्नु होला भने, खिपीमा खिपी बिनायो बाजा, खिपीमा खिपी बिनायो बाजा, मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै। उसले चाहिँ सानोमा सानो कमलको हाँगा रेशम, बस यति फरक हो। त्यो रेशम पनि उकाली जन्म लौ तिर्खा लाग्यो खाउका करी चिरेर रेशम, त्यो रेशम मेरो गीतको रेशम त्यहाँ लगेर हालेको रेशम।
ए यो कति सालमा गाउनुभएको तपाईँले?
यो मेरो 22-23 सालतिरको खिपीमा खिपी त मलाई लाग्छ 17 सालको रेकर्डिङ होला जस्तो लाग्छ। अब यस्तो गीतहरूको रेकर्डिङको जमानामा रेडियोमा अब कसरी गाइयो कसरी पुग्यो भन्ने कुरै पनि अब बिर्सिन थाल्यो।
कस्तो लाग्छ त्यतिखेर त्यस्तो तरिकाले सिर्जना गरियो अनि अर्कैले शब्द मात्रै फेरेर अरूले गीत गाइदिँदा कस्तो लाग्छ हजुरलाई?
हरेक सृजनाहरू आफूले गरेको सृजना सबै प्यारो लाग्छ, कुनै पनि नराम्रो जस्तो लाग्दैन। तर यहाँ के भयो भने अरूले गाइदिन्छ
सोध्छन् कि सोध्दैनन् मैले तपाईँको जस्तै गाउँदैछु भनेर?
होइन, त्यो सोधिदिए त भइहाल्यो नि।
एउटा यति ठुलो हृदयको हुनुहुन्छ कि होइन, उहाँलाई केही पनि छैन, जस्ट एउटा सोधेर होइन सम्झिँदैदेखि होइन उहाँलाई चाहिँ त्यति भए पुग्ने हो।
हो। पछि अमृत गुरुङसँग भेट भयो हजुरको?
मैले चोर भनेर भनिदिएपछि ऊ हप्ता दिनमा करिब यहाँ
ए
आइपुग्यो। दाइ हामीले जानेर हो कि नजानेर गल्ती गऱ्यौँ, त्यसको लागि क्षमा दिनु पर्यो भन्यो। अनि मैले भने जानेर गल्ती गर्नेलाई चोर भन्न छोड्दिनँ, नजानेर गल्ती गर्नेलाई त मैले माफ दिनै पर्छ नि भने यही कुरा भने। त्यति मात्रै उसले मसँग माफी माग्यो, के भनेर माफी माग्यो? मसँग माफी मागेर हुँदैन तपाईँले, त्यो गीत त तपाईँले जनमानसमा गएर माफी माग्नुपर्छ। जनताहरूको बिचमा मैले उहाँको गीत गाउँदैछु भन्नु पर्यो या के भन्नु पर्यो, हो त्यो भन्नु पर्यो, अनि पो हुन्छ। मसँग मात्रै माफी मागेर हुन्छ र? मसँग मात्रै माफी मागेर म त जिउँला अरे, तर जनमानसले तपाईँलाई माफी दिँदैन। अनि यो कुरा मैले भनेको थिएँ क्या उहाँलाई। ठुला मान्छेहरूले मेरो गीत गाउने बित्तिकै ठुला हुन्छन् भन्ने चाहिँ मलाई अब लाग्न थाल्यो। किनभने जस्तो मादलै बज्यो घिन्ताङमा घिन्ताङ, हाय ढोल बज्यो घुम घुम्ती, हाय ढोल बज्यो घुम घुम्ती, हा हा साँच्चै भन्ने थियो।
अब यो फतेमानजी र तारादेवीले गाए, उहाँहरूलाई मैले के भन्नु, म सानो मान्छेको गीत गाएर उहाँहरू ठुलो भए, म चाहिँ खै त। त्यस्तै गीतहरू अरू छ। उकाली झन्को चप्लेटी ढुङ्गा कान्छीमा ट्याङ ट्याङ, खेतला बिसाउने कान्छीमा ट्याङ ट्याङ, हामी त नानी ख्याल गर्ने बानी कान्छीमा ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ। यो गीत अब पुष्प नेपाली रुबी जोशीले गाउनुभयो, हेर्नु त्यहाँ चाहिँ मेरो कलेक्सन उहाँले राख्नु भएको छ है, सङ्कलनमा राख्नु भएको छ।
ए तपाईँको सङ्कलनमा
तर सङ्कलन गीत सङ्गीत त सबै मेरै हो नि त, उहाँले त गाउनु मात्रै भयो नि, खालि त्यसमा गीतमा अलिकति तोडमोड चाहिँ गर्नुभयो।
तपाईँको आफ्नै आवाज यति राम्रो थियो, किन दिनुभएको?
होइन हौ, हामीले गीत गाउने कहाँ, म पसलमा बसेको मान्छे गाउँमा बस्ने मान्छे उहाँ गएर गाउनु भयो होइन। अब कतिसम्म त्यहाँ भएको छ भने रेडियोमा तपाईँको गीत गा, कुन कुन छ गीत गाऊ भन्यो, अब गाइदिन्छ नि अब त्यतिखेर। अब उहाँहरूलाई कुन मन पऱ्यो त्यो चाहिँ उहाँहरूले त ओके गरिसकेको आउँदो रहेछ, आफूलाई चाहिँ के थाहा थियो। अब उनीहरूलाई मन परेको चाहिँ थपक्क राख्दो रहेछ, अनि पछि उनीहरूले आफै गाएर त्यसरी अब आफ्नो बनाएर गाउनेहरू पनि थुप्रै छन्। मलाई एकदमै यी कुराहरूमा चाहिँ म एकदमै र त म मुखमा आयो जस्तै भन्न मन लाग्छ क्या।
यो एउटा क्रिएसन गर्ने मान्छेको लागि।
यो एउटा प्रक्रिया भइसकेको छ क्या, मान्छेहरूलाई अर्काको चोरेर गीत गाएन
रेडियो नेपालमा पनि बदमासी गर्ने पहिल्यै प्रचलन थियो।
होइन। अब त्यहाँ त झन् भित्र त कति थिए नि अब
त्यहाँ गएर 5-6 महिनामा एउटा गीत गाउन पनि पाइँदैन थियो, त्यतिमा डेटा।
होइन। अब त्यहाँ त उहाँहरूले कस्तो टाइममा अब गीत माग्यो भने नदिने, उहाँको देशको नातिगरी, अनि त्यसपछि शिवशङ्कर, तारादेवी।
को को हुनुहुन्थ्यो त्यतिखेर भन्नुहोस् त रेडियो नेपालमा?
म एकपल्ट तेस्रा भएँ, पहिलो 19 सालमा, 22 सालमा दोस्रा, अनि 29 सालमा तेस्रा भएँ।
किन घट्दै घट्दै?
ल अब कसरी बढ्ने त, अब जाँदो रहेछ नि त होइन। अनि त्यसपछि त्यो तेस्रा भएको मैले 500 रुपियाँ मैले पाएको थिएँ, तेस्रा भएको 29 सालको कुरा। अनि त्यो पुरस्कार थाप्नु भनेर म 2 वर्ष कि 3 वर्षपछि म पुगेँ। हेर्नुहोस्, म उहाँ अब तुरन्तै पुरस्कार पाइएन, अनि पुरस्कार थाप्नु भनेर म गएँ।
ए
ल तपाईँको पुरस्कार त ल्याप्स भइसक्यो भने।
ल
पुरस्कार कहीँ ल्याप्स हुन्छ, कहीँबाट पनि हुँदैन। भाइ मलाई दिने कि नदिने पैसा, त्यसै भने मैले। मेरो पुरस्कार थाप्न आएको, म तिमीसँग माग्न आएको होइन। त्यो मान्छेले पछि मसँग बहुतै ठुलो माफी माग्यो। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, धनकुटाको हो। मैले उहाँलाई ट्याक्क फोन गरेँ, ज्ञानेन्द्रले अब कतिसम्म हप्कायो के गर्यो, अन्त तुरन्तै त्यहाँबाट त पैसा 500 रुपियाँ लिन त्यति गाह्रो भयो मलाई। हेर्नुहोस् है सर, रेशम भन्ने हो।
त्यो बेला कुन गीत गाउनुभएको थियो? ए
ओकली जन्म लौ तिर्खा लाग्यो, खाउका करी चिरेर रेशम, खाउका करी चिरेर साइली, खाउका करी चिरेर रेशम।
गाउँका करी चिरेर रेशम
यो गीत। अनि अर्को थियो, बाख्राको पाठोले म्या गर्छ, नहुने मायालाई क्या गर्छ, बाख्राको पाठोले म्या गर्छ, नहुने मायाले क्या गर्छ, लौ माया सिक्रे भरमा। बाख्राको पाठोले म्या गर्छ, नहुने मायाले क्या गर्छ, लौ माया सिक्रे भरमा। तिहीमा तल मूलघाटैमा रातोमा रातो भाले, तिमी है जस्ती राम्री पाए ल्याउनु है भन्थे बाले, तिमी है जस्ती राम्री पाए ल्याउनु है भन्थे बाले। मुखियाको छोरो मुखियाको छोरो पास गरी, जाउँभरि सुत्दै पास गरी, लौ माया सिक्रे भरमा। यो गीत पनि गाएँ मैले।
हजुरले रेडियोमा कतिवटा गाउनुभयो अरे?
रेडियोमा त धेरै होइन, मैले 30-35 वटा गाएको, तर प्रायः जस्तो सबै मेरो गीत राम्रै थियो।
जुनसुकै त्यत्तिकै चल्यो।
19 देखि 29 सालसम्म त प्रायः जसो मेरो लोकको गीतहरूमा चाहिँ मेरै गीतहरू बस्छ रेडियोमा।
केटी को हुन्थ्यो तपाईँलाई?
तारादेवी, गङ्गा राणा
गङ्गा राणा र तारा, उहाँहरूसँग कुन कुन गीत गाउनु?
हुनुहुन्थ्यो। रिटिङ रिटिङ, पल्लो खोलो पल्लो खोलो। अनि यो गीत त मेरो धेरैसँग गाइसक्यो नि त। तारादेवी, गङ्गा राणा, मिरा राणा, लोचन भट्टराई चारजनासँग गाइसकेँ। अरू पनि कोही छ कि मसँग गाउनेहरू पनि भनेर भन्छु। अचेल चाहिँ अन्धु पञ्चसँग गाउने रहेछ भनेर सबै हाँस्छन् क्या।
ए अन्जु
उहाँको निम्ति एउटा गीत पनि तयार गरेको थिएँ। सपना त थुप्रो छ है दिउँ किन दिउँ सानीलाई, विपना त थुप्रो छ है दिउँ किन दिउँ नानीलाई, सपना त थुप्रो छ है दिउँ किन दिउँ नानीलाई, विपना त थुप्रो छ है दिउँ किन दिउँ नानीलाई। यति राम्रो जोबनलाई खेर फाल्नुहुन्न है, किन टाढा बसेकी नसोधी त छुन्न है, तिर्खा लाग्दा पिउन पर्ने पोखरीकी पानीलाई, सपनी त थुप्रो छ है, दिउँ कि नदिउँ नानीलाई। त्यो गीतको गाउने हो।
यो अन्जु पन्तसँग गाउने भनेर बनाउनु भएको कुराकानी भयो कि नै अन्जु पन्तसँग?
हजुर हुन्छ, म गाउला नि दाइसँग, के नगाउने गाउने भनेर कुरा गर्नु। अब उहाँहरूसँग भेट्ने कुरै आउँदैन, उहाँहरू अब महान कलाकार, ठुलो कलाकारहरू हुनुहुन्छ, हामीहरू गाउँको कलाकार, हामी चाहिँ गाउँले हौँ क्या, त्यस्तै नै
अनि कलाकार पनि सहरमा बस्दा ठुलो अनि गाउँमा बस्दा सानो हुन्छ र?
होइन। त्यो हुँदो रहेछ क्या, सहरको कलाकारलाई सबैले मान्छन्, बुझ्नु भने कि।
हजुर
एकपल्ट हाम्रा इन्दिरा जोशी गायिका, उहाँ पथरीमा आउनुभएको रहेछ क्या, मलाई पनि बोलाएको थियो निम्तो है।
हजुर।
उहाँहरूको अगाडि हामीले गीत गाउनु त बेकारै हुन्छ होला जस्तो लाग्थ्यो। करिब करिब त्यतिखेर मानिसहरू पनि 10,000भन्दा घटी घटी मान्छे थिएन होला, त्यत्रो भेला भएको थियो है। मान्छेहरू धेरै, अरू कलाकारहरू पनि आउनुभएको थियो माथिबाटै। अनि म चाहिँ एउटा मफसलको कलाकारको नाताले म चाहिँ गाउँथेँ। अब सबैको पालो आएपछि त्यो इन्दिरा जोशीको पालो आयो, तमाम अब हल्लियो है। हत्तेर अब उनीहरूलाई पहिले दियो, आफ्नो त अब ताली पनि नबज्ने हो कि भन्ने लाग्यो नि अब है। मेरो नाम आयो, चढ्ने बित्तिकै भयङ्कर ताली बज्यो क्या, ला है भेट्ने भएछ जोशीले पनि ताली भने। स्टेजको सिँढी चढ्दैछु, अडियन्स सबैले गीत गाइरहेको छ, मेरै गीत गाइरहेको छ, त्यो रिटिङ रिटिङ नबजाउ बिना भन्दै मैले त गाउनै नपर्ने जस्तो भयो त्यहाँ है। त्यतिसम्म एकदमै मान्छेले एउटा मन पराइदिए।
हजुर।
अनि त्यसपछि म स्टेजमा गएर गाउनै पऱ्यो। गाइसकेपछि त तहल्कै मच्यो सर त्यहाँ। अब म पनि एउटा राष्ट्रिय कलाकारै पो भएछु भन्ने जस्तो लाग्यो क्या।
तपाईँका समकालीन पुस्ताका केही केही मानिसहरू आज कहाँ कहाँ हुन्?
प्राय अब मेरो समकालीन साथीहरूले त अब त्यो टिकट काटिहाले। अहिले धनकुटामा हुनुहुन्छ मसँग एउटा साथी चन्द्र श्रेष्ठ भन्ने हुनुहुन्छ। उहाँ गीतहरू त्यति गाउनु होइन र पनि गाउनु चाहिँ हुन्थ्यो अलिअलि।
गाउँ
उहाँ गिटारिस्ट हो, गिटार बजाउनु साथ दिनुहुन्थ्यो है। त्यतिखेरको जमानामा एउटा रमाइलो थियो। म गीत गाउने मेन भोकल नै मेरै हुन्थ्यो। रामेश श्रेष्ठ हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्थ्यो। अनि रामेश चाहिँ मैले गीत गाउँदाखेरि उहाँले चाहिँ मादल बजाइदिनुहुन्थ्यो क्या, सानो फुच्चे हुनुहुन्थ्यो। त्यो मसँग त्यो फोटोहरू पनि छ, साह्रै माया लाग्छ। र धेरै अगाडिदेखि धनकुटामा पनि बस्यो हो। अहिले पनि रामेशलाई म साह्रै महान मान्छु उहाँलाई चाहिँ, किनभने उहाँले कहिले पनि आफूले महान भनेर भन्नु भएन। सायद उहाँले धेरै मन्त्री पनि दिनुभयो होला जस्तो लाग्छ, तर उहाँले मन्त्री पनि खानुभयो जस्तो लागेन। जनमानसको जनगीतहरूमा उहाँको बहुतै ठुलो then मैले सम्झेको छु उहाँलाई।
अनि काठमाडौँमा जाँदा जुन लोक क्षेत्रका गीत गाउने, जस्तै त्यतिखेर तपाईँले भन्नुभयो गङ्गा राणाहरू भए जस्तो, त्यतिखेर को थिए चल्दा फुर्दा?
होइन,
उतिखेर समाजले हेर्ने दृष्टिकोण गीत गाउने केटाकेटीलाई कस्तो थियो?
धेरै नै अब प्रगति भइसकेको नि। अहिले पछि आएर पो अब फ्रिली भयो। हामीसँग डान्स गर्ने अब केटीहरू थिएन। अब पछि हामी यहाँबाट हामीले केटी लिएर जाँदाखेरि पनि अब तिनीहरूलाई पनि बहुतै गाह्रो हुन्थ्यो उहाँ गएर डान्स गर्ने।
तपाईँ पूर्वबाट जानुहुन्थ्यो, पश्चिमबाट को को आउँथ्यो? धेरै पश्चिमबाट।
पश्चिमबाट त खै पोखराबाट एउटा घले भाइ हुनुहुन्थ्यो, उहाँ त्यो नाम मैले चन्द्र हो कि के भन्ने जस्तो लाग्थ्यो। र पश्चिमबाट त्यसरी हामीहरूसँग कहाँ हिमखिम हुन्थ्यो र, एउटा कोठामा हामीहरूको यहाँ बसेको साथीहरू बस्यो भने अब अर्को साथी कुन कोठामा, उहाँहरूसँग भोलिपल्ट एकैचोटि स्टेजमा मात्रै। अनि के को चिनजानै नहुने। त्यो ग्रुपको फोटोहरूमा चाहिँ छ, ग्रुपको फोटोहरू चाहिँ एउटा एक दुईवटा छ त्यसो
तपाईँ लक्ष्मी जोशी अहिले पनि जवानी बैंसी गएको छैन, उतिखेर केही अप्ठ्यारो पऱ्यो कि नै?
होइन। त्यस्तै हो, अप्ठ्यारो त्यो हिसाबले अप्ठ्यारो फिलिङ्स कस्तो रहेछ भने अब जस्तो एकदमै आफ्नो जस्तो मान्ने, आफ्नै जस्तो मान्ने, जस्तो अब भुवन भयो, अनि त्यसपछि तपाईँको वसुन्धराहरू भयो, एकदमै उहाँहरू आफ्नो मान्ने।
उतिखेर फोन त थिएन होला, जो भेटियो नि आफ्नो। सुबेदार कृष्णमान सिंह जोशी उतिखेरको धनकुटाको जल्दो बल्दो विष्णु कुमारी जोशीको छोरा होइन, त्यही पनि 8 भाइ तपाईँको, 8 भाइ मध्ये तपाईँ ठुलो कान्छो, 6वटी दिदीबहिनी, यति धेरै परिवारमा हुर्किनु भयो, तपाईँ मात्र यो गीतको सेक्टरमा।
हजुर, ठुलो गान्छु। गीतहरू सबै दाजुभाइहरू गाउनुहुन्छ सबै।
अहिले कति भाइ हुनुहुन्छ बाँकी?
बाँकी चाहिँ 3 भाइ छौँ हामीहरू एकदमै।
कहाँ कहाँ धनकुटै हुनुहुन्छ?
एक भाइ धरान मिस नेपाल मलिना जोशीको बाबु, एक भाइ म यहाँ दमक, एक भाइ कान्छा अहिले काठमाडौँ बस्छ।
ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर यो असाध्यै मनपर्छ मलाई।
मैले दुःख गरेको यो गीतमा पनि हो। किन दुःख गरेको भन्नु होला भने 17 साल अगाडिकै गीत हो यो, मैले लेखेको चाहिँ लेखेको मेची पारी मेची वारी, वल्लो खोलो पल्लो खोलो है। त्यो हिसाबले त्यो 10 गजाभित्र नै मेरो मन हो त्यहाँ। अब मैले त्यो हिसाबले त्यो गीतमा म धेरै कुराहरू मैले समेट्न सकिनँ। यो गीत मैले निकै समय लगाएर मात्रै पछि मैले अनि बाहिर गाउन थालेको हो। यो ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राणाज्यू, यही गीत 25 सालमा हिजो आज भोलि फिल्ममा मेरो एडजस्ट छ।
ए
अब त्यो फिल्मै छ छैन मलाई थाहा भएन अहिलेसम्म। मैले धेरै कोसिस गरेँ त्यो र रिटिङ रिटिङ नबजाउ बिना, यो दुईटा गीत 25 सालमा त्यो फिल्ममा जब एडजस्ट गरेपछि त्यो फिल्म देशव्यापी रूपमा देखाइयो। देखाइसकिएपछि अनि यो गीत अरू चर्चामा आयो भने अनि ओल्लो खोलो पल्लो खोलो, अनि मैले यो वारिपारीको त्यो सम्झेर मैले त्यो लेखेको हो। हुनु चाहिँ ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर। च्याट्टै पारी सिदेऊ दर्जी, च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। त्यही तल सिमसारैमा, त्यही तल सिमसारैमा, दुम्सी लुक्ने दुलो भनेर हौ राणाज्यू, दुम्सी लुक्ने दुलो भनेर। जोखौँ तुलो भरौँ पाथी, जोखौँ तुलो भरौँ पाथी, कसको माया ठुलो भनेर हौ राणाज्यू, कसको माया ठुलो भनेर, कसको माया ठुलो भनेर हौ राणाज्यू, कसको माया ठुलो भनेर।
गीतमा रस भने नि केही
मैले भने नि यो कोरोनालाई नसम्झिनुहोस् भनेको त्यसैले, किनभने यो सम्झेपछि मन दुख्छ।
कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ हजुरले?
म त छोड्दिनँ नि इन्द्रेणी, तपाईँले देखेरै छोड्दिनँ। हो, लोक दोहोरीको जुन कम्पिटिसन हो नि सर, अविस्मरणीय, कस्तो अचम्मै लाग्ने त्यो खालको त्यो अब प्रतिभाहरूलाई ल्याएर तपाईँले त्यहाँ हालिदिनु भएको छ, अचम्मै लाग्छ मलाई, गजब लाग्छ।
हजुर,
हाम्रो पालामा यो कमसेकम यो यस्तो जमाना आइदिएको भए हामी पनि केही गर्थ्यौँ होला नि हो, त्यो एउटा भावना पैदा हुँदो रहेछ क्या तपाईँको इन्द्रेणी हेरेपछि।
इन्द्रेणी हेरेपछि
हो, एकदमै मलाई एकदम खुसी लाग्छ। म अरू प्रोग्रामै हेर्दिनँ प्रायः, अनि हेर्छु म सारेगामा अल इन्डिया हो, सारेगामा त्यो बच्चाहरूको हेर्छु म एकदमै, त्यो बच्चाहरूको प्रतिभा देख्छ, उहाँहरूले त्यो गीत गाएको सुन्दाखेरि त हामी त के भयो, केही पनि होइन।
हजुरको यो उमेरले मलाई अर्थी बुद्धि दिँदा, सम्झाउँदा, अझ माझिनु पर्दा मैले के के कुरामा ध्यान दिनु पर्दा?
कति माथि आउनुभयो आउनुभयो। अब कृष्ण कँडेललाई कुनै ठाउँमा जाउँ, कुनै गाउँमा जाउँ, नाम नसुन्ने मान्छे कोही हुँदैन, नचिन्ने मान्छे कोही हुँदैन। साँच्चै भगवान् कृष्ण नै हो कि जस्तो लाग्न थाल्यो।
त्यस्तै त्यस्तै शङ्का लाग्नु थालेछ।
16,000 गोपिनी, यहाँ त 16,000 गोपिनीभन्दा पनि अरू गोपिनीहरू थुप्रै हुने भयो। अब अत्यन्तै खुसी लाग्छ अचेल कृष्ण भाइ।
संसारभरि जहाँ पनि नेपाली भाषी हुनुहुन्छ, त्यो नेपाली भाषीमा चाहिँ नि तपाईँ यसरी छाउनु भएको छ। गीत सङ्गीतले इन्टरटेनमेन्ट दिनुभयो र आज एउटा समाजसेवीको रूपले पनि तपाईँ फेरि छाउनु भएको छ। यस्तै यस्तै गर्दै गर्दै चाहिँ राष्ट्रलाई सेवा गर्दै जाने हो र हामी एकदमै अल the best भन्न चाहन्छु।
दर्शकवृन्द, आज दिलीप राय माझीको यो हँसिलो मुहार देख्दा बित्तिकै कतिखेर एक्सनमा नाचिहाल्न पा जस्तो पनि लाग्यो होला।
मेरो शरीर ननाचे पनि क्यामेरा एङ्गल चाहिँ नजिक भएको कारणले गर्दाखेरि होइन, धेरैचोटि म अगाडि जान खोजेँ तर क्यामेरा नजिक भएको कारणले गर्दाखेरि म नाच्न सकिनँ।
र
तर मेरो मन कति नाचे नाच्यो यो चाहिँ मसँग शब्दमै छैन।
कति नाचेको छ?
हामी निरन्तर लकडाउनमा पनि निरन्तर बाहिर छौँ सेवामा, हजुरले हेरिराख्नुभयो होला होइन?
हजुर,
अरू केही हामीले सोध्न बिर्सिएको, हजुरलाई भन्न मन लागेको कुरा केही थियो?
अब हामीले भनेको त के रहेछ भने आशीर्वाद मात्रै हुँदो रहेछ, अरू केही पनि हुँदैन। अब
तपाईँ जागिर कहिले खानु भएन? रेडियो नेपालमा यस्तो
रेडियो नेपालमा त जागिरै खाइनँ नि म, जागिर खान हिँडेको मान्छे यहाँ झापा आएँ,
खानै मन लागेन,
खान त मन लागेको नि, अब यता आएँ।
दिएन। अहिले तपाईँको पेन्सन सेन्सन केही छैन।
के को पेन्सन छ नि, वृद्ध भत्ता खाँदैछु।
यो लकडाउनको बेला छ होइन, यो भाइले यो दियो भनेर अन्यथा नलिनु होला।
यो सम्मान स्वरूप यो रु 10,000 दिएको छु मैले।
यहाँहरूको माया हो।
यो माया हो, यो सम्मान हो, यो कलाकारहरूको लागि सम्मान हो।
हजुर, धन्यवाद। हजुर हजुर
हामी अहिलेको पुस्ता हो, अहिलेको पुस्ताले पुरानो पुस्ताको सम्मान गर्नुपर्छ। यो 100 वर्ष मनाउन यहाँ पाइयोस्।
हजुर, मुस्किल छ। हजुर, अब यसरी यहाँहरूबाट मैले थुप्रै माया पाएको छु, अरू माया पाउँछु भन्ने मलाई आशा पनि छ।
एकदम खुसी लाग्छ हजुर, इन्द्रेणी कार्यक्रमहरू हजुर टेलिभिजनमा हेर्छु सधैँ।